जब भुन्टीले अब भूपेन्द्रसँगको जिन्दगीलाई छोडेर आफू केही गर्छु भनेर घरबाट निस्केर माइतसम्म गएर बसेकी थिइन्। तर बिचरा भुन्टीलाई के थाहा ऊ आफू नै गर्भवती छु भन्ने कुरा। अहिले आएर भुन्टीलाई भमिट हुन थालिसकेको छ। आफू गर्भवती भएको कुरासम्म पनि कसलाई सुनाऊ कसलाई भनौँ भनेर छेउमा कोही छैन सुनाउने। यति ठुलो खुसीको कुरा सुनाउनलाई श्रीमान नजिकै भइदिएको भए अर्थात् भूपेन्द्र नजिकै भइदिएको भए कति राम्रो हुन्थ्यो होला भनिरहेकी छिन्। तर भूपेन्द्रले भने भुन्टीलाई यतिसम्म हेला गरिरहेका छन् कि बिचरा भुन्टीको गल्ती नहुँदा पनि भुन्टीमाथि नै विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदैछन्। भुन्टीले घर छोडेर गइसकेपछि पनि भुन्टीलाई नै नराम्रो सोचिरहेका छन्। आफू गल्ती गर्छन् र भुन्टीलाई सारा दोष जति थुपार्छन् सधैँ ती परिवारहरू। तर भुन्टीले कहिले पनि हार माने, सधैँ डटेर लडिरहेकी थिइन्। सधैँ भुन्टीले आफ्नो परिवार र श्रीमानको खुसी चाहन्थे। तर आज जब एउटा सामान्य कुराले गर्दा भूपेन्द्रले आफ्नी श्रीमतीको मन धेरै दुखाए र भुन्टीले पनि घर छोडेर जान बाध्य भइन्। बिचरा भुन्टी सधैँ भूपेन्द्रलाई यति माया गर्थिन् कि सायदै त्यो कसैले कसैलाई गर्दैन थियो होला। तर त्यो धेरै माया गरेको नपचेरै होला सायद अहिले भूपेन्द्रले भुन्टीलाई यति हेप्छन् नि सायदै त्यो कसैले कसैको श्रीमतीलाई गर्दैन होला। र परिवार पनि त्यस्तै खालको छ, भूपेन्द्रभन्दा पनि अझै हरामी र अझै डेन्जर। सधैँ भुन्टीलाई नराम्रो सोच्ने र अहिले भुन्टीले घर छोडेर गइन् भन्ने कुरा सुन्दा घरमा गतिम्रो पार्टी हुन्छ र उनीहरू हाँसी खुसीका साथ पार्टी मनाइरहेका हुन्छन्। तर सारा कुरा भने भूपेन्द्रका बाले देखिरहेका हुन्छन्। बिचरा भूपेन्द्रका बा केही भन्दैनन्, हेरी मात्र रहन्छन्। आमा र छोरी त खराब थिए थिए, तर जेठी बुहारीसम्म पनि यति खराब होली भन्ने बाले सोच्नु भएको थिएन होला सायद। त्यो सारा आफ्नै आँखा अगाडि देखिसकेपछि धेरै डर लाग्न थालिसकेको छ भूपेन्द्रका बालाई पनि। अझ भूपेन्द्रका बाले अब भुन्टी गर्भवती छिन् भन्ने कुरा सुनिसकेपछि के हुन्छ होला र यता भूपेन्द्रलाई कस्तो सोच्लान् त अब।